Students, welcome to my YouTube channel. आज हामी क्लास 6 को युनिट 3 अन्तर्गत एक्सर्साइज 3.4 को क्वेसनहरू सल्भ गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनलाई त। ओके, हाम्रो योभन्दा अगाडि चाहिँ हामीले 3.1, 3.2, 3.3 को क्वेसनहरू सल्भ गरिसकेका थियौँ भने आज हामी 3.4 को क्वेसनहरू सल्भ गर्नेछौँ, जहाँ चाहिँ हाम्रो फुल फुल्ने बिरुवा र फुल नफुल्ने बिरुवाको बारेमा रहेको छ। ओके, यस सुरुमा चाहिँ खाली ठाउँ भर्नुपर्ने छ। यहाँ चाहिँ हाम्रो खाली ठाउँ भर्नुहोस् भनेको छ। फुल नफुल्ने बिरुवालाई के भनिन्छ त? अपुष्पक भनिन्छ। त्यसै गरी फन्जाई वर्गका वनस्पतिमा हरितकण हुँदैन। हरितकण नभएका सरल बिरुवाहरूले आफ्नो खाना बनाउन सक्दैन। त्यसै गरी जमिनमा अडिनका लागि उनीहरूमा मसिना रौँ जस्तो त्यान्द्रालाई राइजोइडहरू भनिन्छ। त्यसै गरी फुल फुल्ने बिरुवालाई के भनिन्छ त? सपुष्पक भनिन्छ भनेर हामी लेख्न सक्छौँ। 2 नम्बरमा यसमा हामीलाई तलका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। तपाईँको घरको वरपर पाइने फुल फुल्ने र फुल नफुल्ने बिरुवाको तीन तीनवटा नाम लेख्नुहोस् भनेको छ। प्रायः हामी सबैको गाउँघरमा पाइने, घरमा पाइने फुल फुल्ने अर्थात् सपुष्पक बिरुवाहरू भनेको तोरी, त्यसै गरी धान, त्यसै गरी गुलाफ, यिनीहरूमा चाहिँ फुल फुल्छ। फुल नफुल्ने भनेको चाहिँ उन्यु, लेउ, च्याउ, यिनीहरू चाहिँ हाम्रो फुल नफुल्ने बिरुवाहरू हुन्। अर्को भनेको ख नम्बरमा प्रश्न रहेको छ, फुल फुल्ने र फुल नफुल्ने बिरुवाका तीनवटा फरक लेख्नुहोस् भनेको छ। पहिलो फुल फुल्ने, फुल नफुल्ने बिरुवा, फुल फुल्ने बिरुवा, अपुष्पक र सपुष्पक। यी बिरुवाहरूमा कहिले पनि फुल फुल्दैन र बिउ लाग्दैन। यी बिरुवाहरूमा आकर्षक फुल फुल्छन् र बिउ लाग्छन्। यिनीहरू कम विकसित हुन्छन्। कतिपयको जरा, डाँठ र पात स्पष्ट छुटिएका हुँदैनन्। यिनीहरू पूर्ण रूपमा विकसित हुन्छ। यिनीहरूको जरा, डाँठ, पात स्पष्ट छुटिएको हुन्छन्। त्यसै गरी यिनीहरूको प्रजनन प्रक्रिया स्पोर वा कोषहरूद्वारा हुन्छ। यिनीहरूको प्रजनन प्रक्रिया मुख्य रूपमा बिउद्वारा हुन्छ। अब यहाँ चाहिँ हामी उदाहरणहरूलाई पनि जोड्न सक्छौँ है। फुल नफुल्ने बिरुवाहरू को उदाहरणमा माथि हामीले क नम्बरमा कुरा गरे जस्तै च्याउ, त्यसै गरी ढुसी पनि राख्न सकियो। फन्जाई सपुष्पक अर्थात् फुल फुल्नेमा फुल फुल्ने त्यस्तै खालको बिरुवाहरू राख्न सकिने भयो है। ओके, त्यसपछि कुनै एउटा फुल फुल्ने बिरुवाको सफचित्र कोर्नुहोस् भनेको छ। फुल चाहिँ हाम्रो अब टक्क लगाएर तपाईँले फुल बनाइदिनु होला कुनै एउटाको होइन। मैले चाहिँ यहाँ फुल र फुलको विभिन्न भागहरू, पुष्पदल, पत्रदल, त्यसै गरी पुङ्केसर, स्त्रीकेसर, स्त्रीकेसर चाहिँ हामीले यहाँतिर लेख्नु पर्यो है। त्यसै गरी पात भनेर यसरी चाहिँ फुलको चित्र पुरा एआईको प्रयोग गरेर जेनेरेट गरेको छु। तपाईँले त एआईले बनाएर त्यहाँ कपीमा टाँस्ने कुरा आउँदैन, त्यही भएर बनाउनु होला है त। ओके, जुन खालको फुल थाहा छ, फुल फुल्ने र फुल नफुल्ने छुट्याउनुहोस् भनेको छ। अब फुल नफुल्ने बिरुवाहरू च्याउ र उनिउमा पक्कै पनि फुल फुल्दैन। फुल फुल्नेहरू तोरी, धान र फापर, यिनीहरूमा चाहिँ फुल फुल्ने गर्छ है। ओके, तोरी र उनिउमा कुन चाहिँ बिरुवा बढी विकसित हुन्छ, कारणसहित स्पष्ट पार्नुहोस् भनेको छ। तोरी र उनिउमा तोरी बिरुवा बढी विकसित हुन्छ, किनभने फुल फुल्ने अर्थात् सपुष्पक, तोरी चाहिँ सपुष्पक हो, एन्जियोस्पर्म वर्ग अन्तर्गत पर्दछ। जसमा जमिनबाट खनिज र पानी तान्न विकसित जरा, खाना पुर्याउन खम्बा जस्तो डाँठ र वंश बढाउन विकसित फुल तथा फल लाग्ने प्रक्रिया हुन्छ।
अर्कोतर्फ उन्यो फुल नफुल्ने अपुष्पक बिरुवा हो, जसमा फुल र बिउ लाग्दैन र यसको प्रजनन पातको पछाडि रहेका मसिना स्पोरहरूमा मात्र हुन्छ भनेर हामी यो तोरी बढी विकसित हो भनेर हामी प्रमाणित गरिदिन्छौँ है त। ओके, त्यसपछि सल्लो र पिपल बिरुवाको अवलोकन गरी तिनीहरूको बिचको समानता र भिन्नतालाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। भेन चित्र, भेन चित्र, भेन चित्र। ओके, सल्लो र पिपल बिचको तुलना, then समानता, साझा विशेषता भनेको दुवै सपुष्पक फुल फुल्ने बिरुवा वनस्पति हुन्। दुवैमा विकसित जरा, डाँठ, पात, दुवैमा जमिनमा ठुला रुखहरू उम्रन्छन्। त्यसै गरी सल्लोको आफ्नै विशेषता भन्दाखेरि सियो जस्तो तिखो र मसिना वास्तविक फल लाग्दैन। यसमा बिउहरू कञ्चभित्र नाङ्गो अवस्थामा रहेको हुन्छ। त्यसै गरी पिपलको आफ्नै विशेषताहरू, पिपलको फराकिलो पात गोलाकार हुन्छ, यसमा वास्तविक फुल र फल लाग्छ। यसको बिउहरू फलभित्र सुरक्षित गरी ढाकिएको हुन्छ। अब भेन चित्रको कुरा आयो साथीहरू, भेन चित्रको त पक्कै पनि हामी छ कक्षामा त भेन चित्र भनेको कस्तो भन्ने कन्सेप्ट पनि हुँदैन। यस्तो खालको क्वेसन चाहिँ इक्जाममा त नसोध्ला, त्यही पनि यहाँ भनेपछि बनाइदिनु त पर्यो होइन। ओके, सुरुमा हामी थोरै यसमा माथि केही कुरो लेखौँ है त। के लेखौँ त भन्दाखेरि सल्लोलाई